भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम र त्यसै गरी लम्कीको लम्की एफएममा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता र त्यसै गरी दिनेश खबरको फेसबुक पेज मार्फत देश तथा विदेशमा हामीलाई भिडियो मार्फत प्रत्यक्ष लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तुता म नवराज तानुक र हामी दुनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ र खास गरी पछिल्लो समय अब नेपालमा खास गरी राजनीतिक ध्रुवीकरणहरू हुन थालेको छ र नयाँ शक्ति पार्टी नेपाल र त्यसै गरी संघीय समाजवादी फोरमको बीचमा एकता हुने भएको छ र बाबुराम भट्टराईले ट्विट गर्दै भन्नुभएको छ, अब पार्टीको नाम चाहिँ समाजवादी पार्टी नेपाल गठन गरिनेछ भने देशमा अग्रगामी वैकल्पिक शक्ति निर्माण अभियानका लागि तीव्रता दिन नयाँ शक्ति र संघीय समाजवादी फोरमको एकीकरण भोलि कमलादी काठमाडौँमा चाहिँ घोषणा सभा हुँदैछ भनेर उहाँले बिहान 11 बजेको समय राख्नु भएको छ। वास्तवमै राजनीतिक ध्रुवीकरण हुनु देशका लागि सुखद विषय होला, तर राजनीतिक ध्रुवीकरणसँगै व्यक्तिगत आकांक्षा पूरा गर्न र व्यक्तिगत स्वार्थ मात्रै पूरा गर्नलाई राजनीतिक ध्रुवीकरण हो या वास्तवमै जनताको सुख दुःख र जनतालाई समृद्धि र जनताको हरेक गरिबी र जनतालाई रोजगारी दिन र जनतालाई चाहिँ विकासको अनुभूति गर्नका निम्ति यो किसिमका चाहिँ राजनीतिक ध्रुवीकरण हुन्छन् कि वास्तवमै सत्तामा पुग्न र सत्ताको स्वाद लिनका निम्ति मात्रै के राजनीतिक ध्रुवीकरण हुने हो भने त्यसले के देशको मुहार परिवर्तन गर्न, जनतालाई सुखी दिन, जनतालाई चाहिँ हरेक किसिमको चाहिँ समस्याबाट टार लगाउनका निम्ति यो राजनीतिक ध्रुवीकरणले बेला बखतमा फाइदा गरेको छ कि छैन, यस विषयमा रहेर हामी आगामी दिनमा चर्चा गर्नेछौँ। खास गरी राजनीतिक शक्तिहरूको कहिले सत्तामा पुग्ने त कहिले विपक्षमा बस्ने यो क्रम जारी नै छ। पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ, हिजो अस्ति मात्रै चाहिँ खास गरी भनौँ न सरकारले नीति कार्यक्रम ल्याएको छ, यसको चर्चा पनि हुन थालेको छ। वास्तवमै सरकारले महत्वाकांक्षा बोकेका धेरै योजनाहरू ल्याए, तर ती योजनाहरू कार्यान्वयन हुन ठूलै चुनौती छ भन्नेहरू धेरै छन् र वास्तवमै बजेटको पूर्व सन्ध्यामा यो किसिमको नीति तथा कार्यक्रम आइरहँदा वास्तवमै बजेट निर्माण गर्न अब कसरी उहाँहरूले एक्सर्साइज गर्दै हुनुहुन्छ, यो विषयमा आगामी दिनमा चर्चा गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, खास गरी हिजो कैलाली उद्योग वाणिज्य सङ्घमा चाहिँ उहाँहरूले खास गरी भनौँ न अर्थ सचिव, त्यसै गरी राजस्वका चाहिँ निर्देशकहरूको भनौँ न महानिर्देशकहरू लगायतको विज्ञ टोलीहरू र यहाँका स्थानीय व्यापारीहरू र सबै जिल्लाका चाहिँ उद्योगी व्यापारीहरूको बीचमा छलफल भयो र प्री बजेटकै सन्दर्भमा रहेर खास गरी पूर्व बजेटकै यो सन्दर्भमा रहेर उहाँहरूले छलफल गर्नुभयो कि वास्तवमा अब राजस्वको नीति के बनाउनु पर्ला, व्यापारीलाई कसरी हातमा लिनु पर्ला र राजस्वलाई चाहिँ कसरी राख्दा चाहिँ व्यापारीलाई चाहिँ सहयोग हुन सक्छ, यावत विषयमा रहेर उहाँहरूले छलफल गर्नुभयो र यसै विषयमा रहेर हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीले विभिन्न व्यक्तित्वहरूसँग आज कुराकानी गर्छौँ। खास गरी यो बजेटको नीति के हुनुपर्छ र राजस्वको नीति कस्तो हुँदा व्यापारीलाई चाहिँ निजी क्षेत्रलाई चाहिँ पनि सहयोग गर्न सकिन्छ। खास गरी उद्योगी व्यापारीहरूले चाहिँ अहिलेसम्म भनौँ न हामीलाई चाहिँ मार्का पर्यो, करहरू झेल्नुपर्ने, कहिलेकाहीँ चाहिँ आन्तरिक राजस्वले चाहिँ यहाँबाट नेपालगञ्ज पुर्याएका घटनाहरू हामी माझमा ताजै छन्, यहाँहरू सबैलाई थाहा छ र यस विषयमा रहेर कुराकानी गर्छौँ। कार्यक्रममा हामी एकैछिनपछि कुराकानी गर्छौँ। कार्यक्रममा म यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु, ब्रेकपछि कार्यक्रममा फर्केर आउँछु।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सला तगडा हाम्रो देश। विकासको धड्को तानौ अम्बे स्टिल्सला, नानका खिल्का निर्माण अरौ अम्बे स्टिल्सला। अन्नु पर्ने देश निर्माण बनाउन कि दिगो, अम्बे स्टिल्सला जे हुन्या हुन्या दिगो। यो अम्बे स्टिल्स, यो अम्बे स्टिल्स, यो
अम्बे स्टिल्स, जे हुन्या दिगो हुन्या।
खाजा खाएपछि
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। प्री बजेटकै सन्दर्भमा रहेर खास गरी हिजोको छलफलको विषयमा रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि यतिखेर अर्थ सचिव हामीसँग हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। खास गरी राजस्व सम्बन्धी हिजो छलफल भयो र छलफलले के नीति बनाउने सहमति भयो त यतिखेर हामीसँग कुराकानीका लागि भनौँ न सचिवज्यू हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। यतिखेर कुराकानीका लागि उहाँलाई मैले सिधै जोडिहालेँ। खास गरी प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ, उहाँलाई हामीले टेलिफोनमा जोडिसकेका छौँ। लाल शङ्कर घिमिरे हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। घिमिरे सर, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा। सम्भवतः लाग्छ उहाँसँग प्राविधिक मित्रले अझै कुराकानी गर्दै हुनुहुन्छ, हामी संक्षिप्तमा उहाँसँग कुराकानी गर्दैछौँ। सम्भवतः लाग्छ उहाँसँग केही टेक्निकली कुराकानी हुने क्रममा हामी लागिरहेका छौँ र प्राविधिक मित्रले उहाँलाई जोड्दै हुनुहुन्छ। सम्भवतः लाग्छ उहाँको टेलिफोनमा केही डिस्टर्ब आयो भनेर प्राविधिक मित्रले भन्दै हुनुहुन्छ मलाई र हामी यतिखेर कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। खास गरी यो अर्थको विषयमा रहेर प्री बजेटकै सन्दर्भमा रहेर कुराकानी गर्ने प्रयासमा हामी लागिरहेका छौँ र पछिल्लो समय कैलाली उद्योग वाणिज्य सङ्घ लगायतका उद्योग वाणिज्य महासङ्घले पनि छलफल गर्यो र वास्तवमै व्यापारीहरूलाई पनि निजी क्षेत्रलाई कसरी समेट्नुपर्छ भन्ने विषयमा छलफल।
पनि गरियो र यो यावत सन्दर्भमा हामी लालशंकर घिमिरे र त्यसै गरी चाहिँ विभिन्न उद्योग वाणिज्य संघका अध्यक्षसँग कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। उहाँको टेलिफोनमा चाहिँ केही अब प्राविधिक त्रुटिहरू देखिरहेको छ, उहाँसँग कुराकानी हुन सकिरहेको छैन। सम्भवतः लाग्छ यतिखेर हामीले उहाँलाई जोडेका छौँ भनेर प्राविधिक मित्रले भन्दै हुनुहुन्छ। यतिखेर हामीसँग कञ्चनपुर जिल्लाका जिल्ला अध्यक्ष हुनुहुन्छ, भनौँ न खास गरी कञ्चनपुर उद्योग वाणिज्य संघका अध्यक्ष हुनुहुन्छ हामीसँग जङ्ग बहादुर मल्ल हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। जङ्गजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ जङ्गजी?
आरामै छु हजुर।
खास गरी हिजो तपाईँहरूले छलफल पनि गर्नुभयो होइन, यो राजस्व सम्बन्धीको छलफल भइरहँदा खास गरी सबै जिल्लाको तपाईँहरू उद्योगी व्यापारीहरू निजी क्षेत्रको सहभागिता रहेको थियो। सहभागितासँगै तपाईँहरूले छलफल पनि गर्नुभयो। छलफलको उद्देश्य चाहिँ के थियो भन्नुहोस् त?
होइन, अब यो हाम्रो यो समृद्ध कञ्चनपुर, समृद्ध सुदूरपश्चिम कसरी बनाउने र होल बजेटलाई कसरी विनियोजित गर्ने र सम्भावना के छ भन्ने विषयमा प्रसङ्गमा हामी छलफल गरेका थियौँ। एकदम सान्दर्भिक कुराको छलफलहरू निस्क्यो, किनभने यहाँ प्रचुर सम्भावना छ। धार्मिक पर्यटकीयदेखि लिएर जडीबुटीका यी खानीका बावजुद पनि हामी त्यो सम्भावना हुँदाहुँदै पनि त्यसलाई हामीले युटिलाइज गर्न सकिरहेका छैनौँ। त्यस कारणले त्यो विषयमा छलफलको विषय बनेको थियो।
भने तपाईँहरूलाई अब निजी क्षेत्रलाई सरकारले कस्तो नीति बनाउने भनेर पनि भन्यो होला नि त। खास गरी निजी क्षेत्रलाई कसरी प्रोत्साहन गर्ने, अहिलेसम्म जनताले धेरै दुःख पाए भन्ने तपाईँहरूले खास गरी व्यापारीहरूले यहाँदेखि चाहिँ नेपालगञ्ज कोलपुर पुर्याउने गरे पनि देखिन्थ्यो, छड्के अनुगमन हुन्थ्यो, बेला बखतमा राजस्वले हाने पनि सुनिन्थ्यो, राजस्व छली गरेका कुराहरू पनि आउँथ्यो। हिजो छलफलमा चाहिँ तपाईँहरूले के भन्नुभयो, सचिवज्यूहरू या विज्ञहरूले के भन्नुभयो तपाईँहरूलाई?
हेर्नुहोस्, हामीले यस क्षेत्रका सम्भावनादेखि लिएर अब आउने आगामी बजेटमा कसरी समायोजन गर्ने विषयमा लियौँ। तर उहाँहरूले जुन केन्द्रमा बसेर नियमावली बनाउनु भएको छ, सातवटा प्रदेशलाई एकरूपताका साथ बनाउँछ। सातवटा प्रदेश एकरूपताका साथ हुन सक्दैन, किनभने सुदूरपश्चिम पहिला पनि सुदूरपश्चिम भनेर शब्द जोडिएको थियो, अहिले पनि त्यही शब्दले पनि इन्डिकेट गरिरहेको छ। किनभने यहाँ आउने जुन बजेट विनियोजित गर्ने कुरालाई लिएर र पूर्वमा जाने बजेटमा चाहिँ एकरूपता छैन। त्यस कारणले हाम्रो माग के हो भने हामी पनि नेपाली नागरिक हौँ, हामी नै व्यवसाय गर्न पाउनुपर्छ। नेपाल सम्बन्धको जुन नियम विधि विधान अनुसार हामीले नै काम गरिरहेको छौँ भने हामीलाई नै एकरूपता ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। त्यस कारणले
भने तपाईँहरूको मागलाई उहाँहरूले के भन्नुभयो त? त्यसो भए तपाईँहरूलाई करको विषयमा पनि कुराकानी गर्नुभयो होला, राजस्वको विषयमा कुराकानी गर्नुभयो होला, उहाँहरूको नीति चाहिँ के छ भनेर उहाँहरूले के इङ्गित गर्नुभयो त?
होइन, सचिवजीले यहाँ हामीले दिएका जति पनि बुँदाबाई सल्लाह सुझावदेखि हाम्रा मागहरूलाई उहाँहरूले लगेर जानुभयो। मलाई लाग्छ अब आउने आगामी वर्ष 76-77 को लागि त्यहाँ एडजस्ट हुन्छ जस्तो हामीले आशा लिएका छौँ।
भने तपाईँहरूले भने यो करलाई चाहिँ केही मिनिमाइज गर्नुपर्छ, निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्नुपर्छ भन्नुभयो हो कि के भन्नुभयो तपाईँहरूले खास?
होइन, करमा हामीलाई सब्सिडी पाउनु पर्यो। अहिले उद्योगका कुराहरू छन्, उद्योगमा स्थापना भइरहेको छन्, कर मैत्री वातावरण भएन सुदूरपश्चिमलाई हेर्दाखेरि, किनभने राज्यबाट दूरी छ। हामीले त्यो चिज कर फेसिलिटी हुन केन्द्रमा बन्ने कर नीति भन्सार नीतिलाई अहिले यो जिल्लामा लागू गर्दाखेरि हुँदैन, किनभने उहाँबाट आउने तेस्रो मुलुकको सामान र हामी सीमा भारतबाट आउने मुलुकको सामानमा नाम एकै हुन सक्छ, त्यसको प्रकृति फरक हुन सक्छ, त्यसको गुणस्तर फरक हुन सक्छ। त्यस कारणले एकरूपता ल्याउनु भएन, यसलाई चाहिँ अलिकति भिन्न गर्नु पर्यो भन्ने जस्ता कुराहरूमा हामीले जिज्ञासा राख्यौँ। त्यसका सँगसँगै
भने उहाँहरूले एकरूपता सबै जिल्लालाई चाहिँ एकरूपता कायम गर्नुपर्छ भन्ने उहाँहरूको माग, तपाईँहरूले भन्नुभयो विशेषताको आधारमा चाहिँ सम्पूर्ण जिल्लालाई अलग अलग गर्नुपर्छ भन्ने तपाईँहरूको माग थियो होइन?
हो, निजी क्षेत्रको माग चाहिँ हाम्रो त्यो हो।
तर झन्डै यो नीति तथा कार्यक्रम हेर्दा पनि सबै भनौँ न सातवटै प्रदेशमा चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्ने पनि उहाँहरूले उद्घोष गर्नुभएको छ। निजी क्षेत्रको विषयमा पनि त्यति धेरै नीति तथा कार्यक्रममा सम्बोधन चाहिँ भएको छैन भन्ने कुराहरू पनि भन्न थालिया छ। जस्तो यो नीति तथा कार्यक्रममा औद्योगिक क्षेत्र घोषणा गर्ने कुरा र हिजो तपाईँहरूले जुन भनौँ न सचिवज्यूसँग कुराकानी गर्दा या विज्ञहरू हुनुहुन्थ्यो, निर्देशक महानिर्देशकहरू या व्यवस्थापकहरू जुन आउनु भएको थियो, डिजी साहबहरू, उहाँहरूसँग कुराकानी गर्दा उहाँहरूको चाहिँ तर्क चाहिँ के थियो? खास गरी उद्योगिक व्यापारीलाई हातमा हात मिलाएर लग्नुपर्छ भन्ने थियो कि उद्योगिक व्यापारलाई चाहिँ तर्साएर भए पनि चाहिँ नत्थी लाएर भए पनि एउटा ट्र्याकमा ल्याउनुपर्छ भन्ने उहाँहरूको चाहिँ सोच थियो, के थियो खास?
होइन, अब हिजोको वातावरण हेर्दाखेरि उहाँको अभिव्यक्ति हेर्दाखेरि सहजताका साथ हामी पनि समन्वय गरेर लैजान्छौँ भन्ने आएको थियो। अब त्यो उहाँहरूले भनेका कुराहरू भोलि कार्यान्वयन हुने कुराहरू लिपिबद्ध हुने कुरामा कतिको फरक पर्छ र कतिको भनेको कुरा सार्थक हुन्छ भन्ने कुरा त आगामी दिनमा देखिएला। तथापि हामीले आशा गरे अनुसार हिजो जुन तरिकाको बहस बन्यो, जुन तरिकाको एउटा छलफलको विषय बन्यो, त्यस कारणले जुन तरिकाले उहाँहरूले यहाँको बुदाबाई समेटेर लैजानुभयो त्यसले हामी आशा छौँ आउँदा आउँदा दिनहरूमा हाम्रो यहाँको जस्तै कल कारखानामा दिने फेसिलिटिजहरू, ब्याङ्किङ कुराको फेसिलिटीहरू, राज्यले दिनुपर्ने सब्सिडीका कुराहरू, हामीलाई नीति निर्माण गर्दाखेरि सहजताका कुराहरू, यी कुराहरूमा हामीले आशावादी भए अनुसारको काम प्रतिफल पाउँछौँ भनेर हामी आशा लिन्छौँ।
भने हिजोको छलफलले निजी क्षेत्रलाई प्रोत्साहन गर्यो कि हतोत्साहित बनायो त्यसो भए?
होइन, प्रोत्साहन गरेको छ, अफकोर्स प्रोत्साहन गरेको छ। उहाँले जुन कुराहरूलाई समेटेर लैजानु भएको छ त्यो चिजले गर्दाखेरि उहाँहरूको जुन आश्वासन आएको छ त्यसले आउँदै दिनहरूमा हामी आशावादी हुन्छौँ जस्तो लागेको छ।
जस्तो अब हाम्रो भारतसँगको नाका अहिले पनि सहज नभएको अवस्था छ, तपाईँले देख्नु भएको छ। केही समय पहिले भनौँ न दाना उद्योगी व्यापारीहरूको पनि एउटा समस्या उहाँहरूले तेर्स्याउनु भएको थियो। यो सीमासँग जोडिएको नाकाहरूको विषयमा रहेर पनि तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्नुभयो होला, त्यो भनौँ न मागहरू अगाडि सार्नुभयो होला। सचिवज्यू या विज्ञहरूले के भन्नुभयो डिजी साहबहरूले?
होइन, एकदमै उहाँहरूले हामीले समस्याहरू छ, जस्तै भनौँ न कृषि प्रधान देश भनेर होल नेपालमा भन्छ, तर हाम्रो यहाँको अदुवाहरू निकासी हुँदाखेरि क्वारेन्टाइनका समस्याहरू छन्, त्यस्ता दानाका समस्याहरू देखिरहेका छन्, त्यस्ता विभिन्न कुरा बेला बखतमा समस्याहरू देखिरहेका। अर्ग्यानिक हामी खेती तरकारी उत्पादन गर्छौँ, बाहिर निकासी गर्न सक्दैनौँ किनभने क्वारेन्टाइनका समस्या, ती कुराहरू पनि हामीले राखेका छौँ। त्यो कुरामा हामी सम्बन्धित उसमा गएर छलफल गर्छौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। अब उहाँहरू त्यो छलफल गर्नमा कति सार्थक हुनुहुन्छ र यो क्षेत्रको लागि कति सेन्सिटिभ भएर कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ आगामी दिनमा देखिला। तर हिजोको निष्कर्षले हाम्रो त्यो बुँदाबाजी उहाँहरूले नोट गरेर लैजानुपर्छ। मलाई लाग्छ अब आगामी जुन बजेट आउँदैछ त्यसमा एडजस्ट गर्नुहुन्छ भन्ने आशा लिएको छ।
भने यो निजी क्षेत्रलाई आउँदो बजेटमा चाहिँ जस्तो राजस्वको कुरा गर्ने हो भने केही सहुलियत या केही डिस्काउन्ट चाहिँ तपाईँहरूले पाउनुहुन्छ भन्ने तपाईँहरू आशा गरिरहनु भएको छ?
एकदम हिजोको जुन बहस थियो, छलफल थियो, त्यसले गर्दाखेरि हामी आशावादी छ, किनभने अहिले पूर्ण सरकार आइरहेको बेलामा उहाँहरूले चाहिँ ती कुराहरूलाई सहजताका साथ लिएर चाहिँ कार्यान्वयन गराउनुहुन्छ भन्ने कुरामा हामी निजी क्षेत्र आश्वस्त छौँ।
अब जस्तो यो केन्द्रको हामीले नीति तथा कार्यक्रम हेऱ्यौँ पनि, सुन्यौँ पनि होइन, अब जस्तो प्रदेश सरकारले पनि ल्याउँदैछ नीति तथा कार्यक्रम, समयमै आउँछ होला सम्भव लाग्छ। अब यो महिनाको लास्टसम्म उहाँहरूले ल्याउने तर्खर गर्दै पनि हुनुहुन्छ होला मलाई लाग्छ, किनभने असार 1 गते उहाँहरूले बजेट एनाउन्स गर्नै पर्ने हुन्छ। तर यो परिस्थितिमा जस्तो मल्लजी कञ्चनपुर कैलाली या भनौँ समग्र सुदूरपश्चिमको विषयमा कुरा गर्ने हो भने हामीले लगानी मैत्री वातावरण बनाउने कुरामा, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने कुरामा सरकारको नीति चाहिँ के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई मल्लजी?
होइन, सबभन्दा पहिला त हामी निजी क्षेत्र एकरूपता नभएको जस्तो मैले आभास पाएको छु, किनभने हामी कुनै पनि पुछारबाट स्टार्टिङ गर्दाखेरि त्यो बिचमा रहेका कोरिडोरहरू अटोमेटिकली विकास हुन्छन्। त्यस कारणले आज हामी निजी क्षेत्रले कञ्चनपुरको दोदरा चाँदीमा ड्राइपोर्टको कुरा गरिरहँदाखेरि पुल निर्माण पनि बनिरहँदा ड्राइपोर्ट पनि बन्नुपर्छ भनेर एकातिर माग गरेका छौँ भने अर्को जिल्लाले आज यहाँ नाका खोल्नुपर्छ भनेर लगिङ गरेर त्यसले गर्दाखेरि हामी त पहिला व्यवसायहरू एकरूपता हुनुपर्छ, त्यसले गर्दाखेरि राज्यलाई प्रेसर जान्छ। त्यस कारणले स्थानीय सरकार, प्रदेश सरकार र तीन तहको सरकारलाई हामीले पहिला प्रेसर गर्नलाई हामी एकरूपता हुनुपर्छ। चाहे त्यो कैलालीको एयरपोर्टका कुरा हुन्, चाहे कञ्चनपुरको ड्राइपोर्टका कुरा हुन्, यी कारणले गर्दाखेरि नै हामी अन्यलतामा परेको हो। त्यस कारणले अब प्रदेश सरकारले जुन ल्याउने बजेट छ हिजो त्यसमा पनि छलफल भएको छ। त्यस कारणले मलाई लाग्छ प्रदेश सरकारले धेरै चिजहरू यहाँ देखेको छ, धेरै सम्भावनाहरू छ र के कुरामा निर्गोलमा ल्याउनुपर्छ भनेर उहाँहरूलाई मनन पनि भइसक्यो। त्यस कारणले मलाई लाग्छ आगामी वर्षमा केन्द्रीय सरकार मात्र नभएर प्रदेश सरकारले विगतको भन्दा भिन्न तरिकाले बजेट ल्याउँछ, जसले गर्दाखेरि स्थानीय उद्योगिक व्यवसायीहरू उत्साहित हुन्छन् जस्तो मैले आभास पाएको छु।
जस्तो मल्लजी तपाईँ कञ्चनपुरबाट अहिले भनौँ न खास गरी तपाईँले त्यहाँ चाहिँ उद्योगिक व्यापारीहरूको नेतृत्व पनि गरिरहनु भएको छ। खास गरी त्यहाँ चाहिँ अब हेर्ने हो भने भनौँ न त्यहाँ एयरपोर्टको कुरा, मजगाउँ एयरपोर्टको कुरा छ, त्यसै गरी चाहिँ भनौँ न यो छेला उद्योगको कुरा पनि थियो, अहिले पनि त्यो औद्योगिक क्षेत्रको रूपमा विकास भइरहेको छ। सुक्खा बन्दरगाहको कुरा तपाईँहरूले दोदरा चाँदनीको त्यो विषयमा कुरा गरिरहनु भएको छ। खास गरी समग्र कञ्चनपुरमा चाहिँ लगानी भित्र्याउने कुरा र त्यहाँ चाहिँ जस्तो अहिले मैले पनि भने नि त्यहाँको मजगाउँ एयरपोर्टको विषय, छेला उद्योगको विषय हामी जसरी कुराकानी गर्दैछौँ, यी क्षेत्रमा चाहिँ खास गरी प्रदेश सरकारले योभन्दा पहिलेको नीति तथा कार्यक्रम र बजेटमा पनि एउटा सम्बोधन गरे जस्तो देखिन्थ्यो। अहिले अब प्री बजेटको सन्दर्भमा तपाईँहरूले जस्तो हिजो पनि छलफल गरिरहँदा यी यावत विषयमा तपाईँहरूले के भन्नुभयो, तपाईँहरूले के भन्नुभयो उहाँहरूलाई?
होइन, हामीले यी कुराहरूको सम्भावना समग्र मैले अघि नै जाहेर गरिसकेँ। हामी कुनै पनि व्यवसाय हुँदाखेरि एक छेउबाट व्यवसायको विस्तार हुँदाखेरि त्यो बाटोमा अटोमेटिकली विस्तार हुन्छ। त्यस कारणले हामीले प्रदेश सरकारलाई भन्छौँ आखिर कञ्चनपुरको मात्र माग होइन, यो ड्राई फ्रुटका कुराहरू, पुलका कुराहरू यो हाम्रो मात्र माग होइन, किन राज्यलाई सहज तरिकाले ट्रान्सपोर्टेसन अनि तपाईँ कनेक्टिभिटी हुने कुराहरू हुन्, जसले गर्दाखेरि रुद्रपुरमा उत्पादन भएको सामान हामी पूर्वबाट ल्याएर आखिर कैलालीको मान्छेले त्यही सामान उपभोग गरेछ, कञ्चनपुरले गरेछ। त्यो राज्यमा कहीँ न कहीँ हामीलाई घुमाउरो पारबाट दोहन गरिरहेको हामीले पाएका छौँ, किनभने हामीले यो बाटोबाट एक्सेस गरेर सजिलो तरिकाले ल्याउँदाखेरि ती सामान्य उपभोक्ताहरूले त्यो चिज लिन सक्थ्यो र राज्यले लिनुपर्ने ट्याक्स पनि त्यही हो। जति आखिर पूर्वबाट ल्याउने ट्याक्स भित्राउँदाखेरि ट्याक्स राज्यले लिने हो, पश्चिमबाट भित्रिँदाखेरि त्यो ट्याक्स त्यति नै लियो। त्यस कारणले हाम्रो माग के हो भने विगतमा भन्दा अहिले चाहिँ भिन्न तरिकाले हामीलाई माग गर्नुपर्छ, यो ठाउँमा बजेट छुट्याइनुपर्छ भनेर हिजो त्यो बारेमा ठुलो बहस भयो।
र मलाई लाग्छ माननीय मुख्यमन्त्रीजीले पनि त्यो चिजमा एकदम सिन्सियर भएर लिनुभएको छ र माननीय अर्थमन्त्रीज्यूहरूले पनि त्यो चिजलाई एकदम गहनताका साथ लिनुभएको छ। र आगामी जुन प्रदेश स्तरको बजेट हो त्यसमा चाहिँ ठुलो रकम विनियोजित हुन्छ। औद्योगिक क्षेत्रको कुराहरू हो, फोर लाइन पुलका कुराहरू, ड्राइपोर्टका कुराहरू, यी कुराहरूलाई लिन्छ। र यसका सँगसँगै आज कञ्चनपुरको मजगाउँमा जुन एयरपोर्ट छ त्यो अस्तव्यस्त छ, त्यहाँको भूभाग त्यो राज्यको सम्पत्ति दोहन गरिरहेका छन्, चर्चिरहेका छन् अरूले भने त्यो राज्यको सम्पत्ति हो। त्यस कारणले आज कैलालीको एयरपोर्ट बन्द हुँदाखेरि वैकल्पिक एयरपोर्ट खोइ त? त्यस कारणले हाम्रो माग के हो भने वैकल्पिक एयरपोर्टको रूपमा पनि विस्तार हुनुपर्छ र त्यसो गर्दा जुन भूभाग छ त्यसलाई चाहिँ अहिले कालो पत्र बनाएर यथाशीघ्र सञ्चालन गर्नुपर्छ भन्ने
हो नि मल्लजी, आजबाट तपाईँको भनौँ न गेटा विमानस्थल बन्द भएको छ, तपाईँहरू सबैलाई थाहा छ। खास गरी लगानी सम्मेलनको उपलब्धि हेर्ने हो जस्तो केही समय पहिले मात्रै चैतमा मात्रै भनौँ न लगानी सम्मेलन भएको थियो, तपाईँलाई थाहा छ काठमाडौँमा। यो परिस्थितिमा हेर्ने हो भने जस्तो काठमाडौँबाट भएको त्यो सम्मेलनको एउटा उपलब्धिमा सुदूरपश्चिमको चाहिँ एयरपोर्ट र त्यसै गरी हाइड्रो पावरमा मात्रै चाहिँ उहाँहरूको लगानी भित्रियो, अर्थात् त्यो सम्भावना चाहिँ देखियो, उहाँहरूको चाहिँ भनौँ न उहाँहरूले चाहिँ इच्छा जाहेर गरेको त्यो चाहिँ देखियो, आशय देखियो।
हो।
यो हेर्दा चाहिँ सुदूरपश्चिमको वातावरण चाहिँ के छ, कस्तो भने यो लगानीका लागि के छ सम्भावना, तपाईँले के देखिरहनु भएको छ?
होइन, लगानीको लागि सुदूरपश्चिममा धेरै प्रचुर सम्भावना मैले अघि नै जाहेर गरेँ। अहिले कुनै पनि एउटा राज्यले चाहिँ विशुद्ध प्रदेश नम्बर 7 सुदूरपश्चिमको नागरिकको उसमा मात्र लगानी गरेर एउटा हाइड्रो पावरको अवधारणा ल्याउँछ भने हामी तयार छौँ। त्यस्तो कारणले त्यो खप्तडमा अगर कुनै निजी क्षेत्रको सहकार्य गरेर होटल रेस्टुरेन्ट खोल्छ त्यो पनि छ, सम्भावना धेरै छन्। तर राज्यले केन्द्रमा बसेर विकेन्द्रीकरण गरेर जुन एउटा स्टेट बनाइदियो त्यो स्टेट मात्र सीमित रह्यो, किनभने यहाँ बस्ने मुख्यमन्त्रीदेखि लिएर जनप्रतिनिधिहरूले जुन आवाज उठाइदिनु पर्ने निजी क्षेत्रको तर्फबाट र समग्र जनप्रतिनिधिको तर्फबाट त्यो आवाज नउठेको हामीले आवाज पाएका छौँ। अहिले पनि केन्द्रीयमुखी बजेट निकासा हुन्छ र प्रदेशमुखी पनि हुनु पर्यो। त्यस कारणले प्रदेशमुखी बजेट निकासा हुनलाई यहाँको प्रदेशी नै जति पनि जनप्रतिनिधिज्यूहरू हुन्छ उहाँहरूले हाम्रो नेतृत्व गरेर उहाँहरूले आवाज नउठाइदिएको आवाज भएको छ। त्यस कारणले त्यो आवाज अहिले नै उठाइदिनुपर्छ भन्ने हाम्रो माग हो।
हस्, thank you so much Mallaji, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद। यहाँले पनि दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
हस्, thank you so much. यतिखेर हामीसँग कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्थ्यो जङ्ग बहादुर मल्ल हुनुहुन्थ्यो। उहाँसँग खास गरी हिजो मात्रै जुन उहाँहरूले चाहिँ औद्योगिक व्यापारीसँग राजस्वको विषयमा चाहिँ सचिवज्यू, त्यसै गरी चाहिँ निर्देशकज्यूहरूसँग चाहिँ छलफल थियो, त्यसै गरी प्रदेशका अर्थमन्त्री मुख्यमन्त्रीज्यूहरूको छलफल कार्यक्रममा चाहिँ कुन कुन एजेन्डामा चाहिँ छलफल भयो त, यी यावत विषयमा रहेर कुराकानी गर्यौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि फेरि कार्यक्रममा आउँछु।
खाजा खाएपछि मसँग खेल्न आऊ ल, तिमीसँग खेल्न त कस्तो मजा आउँछ।
हुन्छ, खेलिसकेपछि हामी मेरो घर जाम्ला र सँगै कथा पढौँला है।
हुन्छ, मलाई नि आमाले सधैँ घरमा पनि पढ्नुपर्छ भन्नुहुन्छ, अनि मैले पढेको आमाले सुन्नु पनि हुन्छ।
हो, म पनि घरमा हरेक दिन हल्ला नहुने ठाउँमा बसेर पढ्छु। मलाई पनि बाबा आमालाई सुनाएर पढ्न कस्तो मन पर्छ।
तिम्रो र मेरो कुरा त कस्तो मिल्ने है।
त्यसैले त हामी सबैभन्दा मिल्ने साथी भएको नि।
कक्षा 1, 2, 3 मा पढ्ने बालबालिकालाई अभिभावकले घरमा हरेक दिन शान्त वातावरणमा अर्थ बुझेर बोलेर पढ्नका लागि जति सक्दो बढी समय छुट्याउँ। साथै उनीहरूले पढेका कुरा बोलेर लेखेर अभिव्यक्त गर्न लगाउँ। दिनको कम्तीमा 10 मिनट भए पनि बुझेर पढ्नाले हाम्रा बालबालिकाको पढाइ सिकाइ राम्रो हुन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
खुसीको खबर।
जापानिज ब्रान्डका टोयोटा गाडीहरू Hilux, Rush, Prado, Innova, Hiace, Etios Platinum, Liva, विश्वविख्यात ब्रान्ड टोयोटा, बलियो सेफ्टी गाडीहरू।
यी गाडीहरू अब हाम्रो सहर धनगढीबाट सुदूरपश्चिम प्रदेशकै एकमात्र आधिकारिक विक्रेता बसन्त क्लासिक अटोमोबाइल चटकपुरबाट बिक्री वितरण भइरहेको बेहोरा सम्पूर्ण ग्राहक महानुभावहरूमा जानकारी गराउँदछौ। जुनसुकै ब्रान्डका पुराना गाडीहरूसँग एक्सचेन्जको व्यवस्था समेत गरिएको छ।
सेल्स, सर्भिस र स्पेयर पार्ट्सको सुविधा, अरूभन्दा फरक, सेफ्टी, बलियो, स्ट्रङ एक्सचेन्ज भ्याल्यु र आधुनिक सुविधा सम्पन्न।
बसन्त क्लासिक अटोमोबाइल्स, चटकपुर, धनगढी नेत्रालय अगाडि। मोबाइल 9848483114। इमेल basantagroup123@gmail.com।
ए 17126 17126 17126। तपाईँलाई लागिरहला मिठाईलाल बोराइहाल्यो क्या हो? अरे धेरै नसोच्नुहोस् यार, तपाईँ पनि सम्झिनुहोस् 17126, किनकि जब तपाईँले 17126 डायल गर्छ नि, तपाईँलाई विदेशबाट जब जब कल आउँछ 10 मिनट कुरा गर्दा पुरा 18 रुपियाँ बोनस पाउँछ। 17126।
एनसेल कल आयो पैसा पायो। अब विदेशबाट कल आउँदा दोस्रो मिनेट पछि हरेक मिनेट बोनस। पहिला कल आउँदा खुसी आउँथ्यो, अब बोनस पनि आउँछ।
भर्ना खुल्यो। S Children Academy Montessori Base English Boarding स्कुलमा शैक्षिक सत्र 2076 का लागि प्ले ग्रुपदेखि कक्षा 8 सम्म यही मिति 2076 बैशाख 2 गतेदेखि नयाँ व्यवस्थापनका साथ भर्ना अभियान सुरु भइसकेको छ। समयमै आफ्नो नानी बाबुहरूलाई सिट सीमित रहेकाले छिटो भन्दा छिटो भर्ना गराई उनीहरूको भविष्य सुनिश्चित गर्नुहुन सम्पूर्ण अभिभावकज्यूहरूमा जानकारी गराउँदछौं। विशेषताहरू: शान्त वातावरण, पर्याप्त खेल मैदान भएको र यातायातको राम्रो व्यवस्था भएको। Children's Academy English Boarding School, Hasanpur 5, Dhangadhi, Kailali. सम्पर्क नम्बर 9848027747।
ओइ बुढो, घुम्न जाऊँ न।
अनि छोराछोरी एउटै बाइकमा?
भइगयो त्यसो भए।
आफ्नो मान्छेको मन कहिलेसम्म यसरी नै दुखाउनुहुन्छ? पुरानो भयो नि राम्रो कन्डिसनको कार आजै किन्नुहोस्, त्यो पनि फाइनान्समा। सबै प्रकारका car, motorcycle, tempo, truck, tractor इत्यादि सुपथ मूल्यमा एउटै छानामुनि। पुरानो गाडीको खरिद बिक्री पनि हुने एकमात्र स्थान नेपालकै पहिलो फारवेस्ट अटोमलमा। सम्पर्क फारवेस्ट अटोमल, दिनेश ट्र्याक्टर नजिकै, चटकपुर, धनगढी। सम्पर्क व्यक्ति छोटु चौधरी, 9802540140, 091417592।
खुल्यो खुल्यो खुल्यो। सेल्स, सर्भिस र स्पेयर्सको सम्पूर्ण सुविधा सहित महिन्द्रा टु व्हिलर्स र थ्री व्हिलर्सको आधिकारिक सोरुम अब धनगढीमा। सम्पर्क बिएनए अटोमोटिभ, चटकपुर, धनगढी। फोन 9858420820।
नेपाली सेनाको सिपाहीमा भर्ना सम्बन्धी सूचना।
सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलाली, कञ्चनपुर, अछाम, बझाङ, बाजुरा, दार्चुला र डोटीमा भर्ना खुलेको छ।
कैलाली जिल्लाको तेघरी ब्यारेकमा 150 जनाका लागि भर्ना खुलेको छ। आवेदन दिने अन्तिम मिति यही ज्येष्ठ 1 गते। डबल दस्तुर बुझाएमा जेठ 8 गतेसम्म पनि दरखास्त दिन सकिनेछ।
नेपाली सेनाको भर्ना छनौट निर्देशनालय निर्धारित नयाँ पाठ्यक्रम 2076 बमोजिम छनौट प्रक्रिया अंग्रेजी, नेपाली, गणित, सामान्य ज्ञान र नमुना प्रश्न संलग्न गरी वरिष्ठ सुरक्षाविदद्वारा लेखिएको फौजी क्याप्सुल नयाँ संस्करण प्रकाशित भएको छ। पढ्नुहोला।
नेपाली सेनाको सिपाही भर्नामा 100% सहयोग पुर्याइरहेको एक मात्र पुस्तक फौजी क्याप्सुल धनगढी, अत्तरिया र तेघरीमा पनि पाइन्छ। फौजी क्याप्सुल पाइने स्थानहरू: पवन पुस्तक भण्डार धनगढी, 091524600।
चौधरी बुक डिपो 091521250। चौलानी पुस्तक भण्डार 091524958।
श्रेष्ठ कम्युनिकेसन सेन्टर अत्तरिया, 091551274। श्याम स्टेसनरी तेघरी, 9865910792।
नेपाली सेनामा फौजी हुन चाहनुहुन्छ भने फौजी क्याप्सुल अवश्य पढ्नुहोस्।
यस्तो राम्रो टिभी थियो, खसेर डिस्प्ले नै फुट्यो, कामै नलाग्ने भयो। अब के गर्ने होला? फालिदिनु पर्ला।
किन फाल्ने? डिस्प्ले अर्को चेन्ज गर्ने। त्यसका लागि त पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा जाने। त्यहाँ त एलसिडी, एलइडी टिभीको डिस्प्ले त्यहाँबाट बनाउने। प्लाज्मा, एलइडी, एलसिडी टिभीको main board repairing, display panel repairing, software problem solution, backlight problem solution, plasma, LED, LCD टिभीको पार्ट्सहरू ग्यारेन्टीका साथ यहाँ पाइन्छन्। धनगढीमा एलसिडी एलइडीको डिस्प्लेको प्यानल पाइने एक मात्र विशेष ठाउँ। डिस्प्ले फुटेमा चिन्ता नलिनुहोस्, हामीसँग उपलब्ध छन्। चिप लेभलसम्मको काम पनि गरिन्छ। अनि याद गरौँ, अब तपाईहरूले बजारमा पुगिरहनु पर्दैन, घरमै आएर पनि बनाउने व्यवस्था रहेको छ। Panasonic Electronics and Repairing Center, Trinagar Complex, Dhangadhi, कैलालीको ठिक अपोजिट साइड। प्रोप्राइटर विमल विष्ट, 9848400976 र 091524751।
के तपाईँको पशुले पूर्ण ब्यातकाल 280 देखि 310 दिनसम्म दुध दिएको छैन?
खै आजसम्म त दिएको छैन।
अनि तपाईँको पशुले आफ्नो नस्लको क्षमतासम्म दुध दिन्छ त?
कहाँ दिनु, दिँदैन। तर किन?
यी सबै संकेतहरू सन्तुलित पशु आहारको कमीले गर्दा भएका हुन्। त्यसका लागि त असली विश्वासिलो दयाल पशु आहार खुवाउनु पर्यो नि। दयाल पशु आहारका फाइदाहरू: दुध र फ्याटमा वृद्धि, पूर्ण ब्यातकालसम्म दुध उत्पादन, ब्याएको 60 देखि 90 दिनमा नै पुनः गर्भाधारण, दुध उत्पादन लागतमा 20% सम्म बचत र पशुको राम्रो स्वास्थ्य एवं लामो आयु। दयाल पशु आहार पाउने स्थान Raj Agro and Suppliers, Main Road, Dhangadhi, veterinary अगाडि, 9848425497 र के सप्लायर्स हसनपुर, 9868365983।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। श्री केदार इन्टरनेसनल पब्लिक स्कुलमा यही शैक्षिक सत्र 2076 का लागि नर्सरीदेखि कक्षा 8 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ।
हाम्रा विशेषताहरू:
दक्ष शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने,
दिवा तथा रात्रि छात्रावासको राम्रो व्यवस्था भएको,
गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिने,
कम्प्युटर शिक्षा र उपयुक्त खेल मैदान भएको,
टाढाका विद्यार्थीहरूका लागि भ्यानको सुविधा,
कमजोर विद्यार्थीहरूका लागि कोचिङ कक्षाको व्यवस्था,
उपयुक्त खेल मैदान र विद्यार्थीहरूका लागि खेलकुद सामग्रीको व्यवस्था भएको, कमजोर विद्यार्थीहरूका लागि कोचिङ कक्षाको व्यवस्था, उपयुक्त खेल मैदान र विद्यार्थीहरूका लागि खेलकुद सामग्रीको व्यवस्था भएको,
प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप गराइने
अंग्रेजी माध्यमबाट पठन पाठन गराइने
र खेलकुद तथा मूल्य प्रशिक्षकको व्यवस्था भएको।
भर्ना यही मिति 2076 वैशाख 1 गतेदेखि वैशाख 25 गतेसम्म। Principal Shri Kedar international public school, Dhangadhi उपमहानगरपालिका 3, Boradari, Kailali. Phone number 091 541 5197 र 9848468373।
आज सता पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ। तातो बहसमा हामीले खास गरी हिजो मात्रै प्री बजेटको सन्दर्भमा भएको राजस्व सम्बन्धीको छलफलमा जुन सुदूरपश्चिमको निजी क्षेत्रलाई चाहिँ भनौँ न जुन एउटा नीति अहिले यतिखेर सरकारले बनाइरहेको छ, के वास्तवमै सुदूरपश्चिममा निजी क्षेत्रलाई साथमा लिने कुरा भयो या निजी क्षेत्रलाई चाहिँ हतोत्साहित बनाउने कुरा भएको छ त, के होला त नीति, यस विषयमा रहेर कुराकानी गर्छौँ। खास गरी यतिखेर हामीले राजस्व सचिवसँग कुराकानी गर्ने प्रयासमा लागेका थियौँ। उहाँको चाहिँ अत्यन्तै कार्यव्यस्तता देखियो। यतिखेर उहाँ चाहिँ म एउटा कार्यक्रममा छु नवराजी भनेर उहाँले भन्नुभयो। यतिखेर हामीसँग कुराकानीका लागि डोटी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ मोहन कलेल, उहाँलाई welcome गर्न चाहन्छु। मोहनजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद, धन्यवाद सर।
आराम हुनुहुन्छ मोहनजी?
ठिक छ सर, एकदमै।
हिजोको छलफलमा कुन कुन शीर्षकमा छलफल भयो भन्नुहोस् त?
हिजोको यो राजस्व परामर्श समितिको बारेमा छलफल भयो, त्यसको लागि जानकारी गराइयो। त्यसको हाम्रो माग त अब यो अब राज्यलाई अब सरकारले दिनुपर्ने अब मागहरू त धेरै छन्, तीलाई कसरी कति कुराहरूलाई सम्बोधन गर्न सकिन्छ सरकार पक्षबाट, जसै नाकाहरू जस्ता कुराहरू छन्, जसै व्यापारीहरूका हकहितका कुराहरू छन्, अब यो भ्याट प्यान छ, यसको बारेमा अब हामीले माग त धेरै राखेका छौँ।
तपाईँहरूको माग चाहिँ के थियो कलेलजी?
अब त्यसमा सम्बोधन गर्ने कुराहरू अब सरकारले के कति सक्छ त्यो चाहिँ गर्नुपर्छ भन्ने हाम्रो दबाब सिर्जना।
अनि उहाँहरूले के आश्वासन दियो कलेलजी तपाईँहरूलाई?
नै उहाँले पनि अब हामी यो कुरा राख्छौँ, अब यो ठिक छ, भर्खरै हामी व्यापारी नै हाम्रो अब एक किसिमले हाम्रो यो निजी क्षेत्रसित नै हाम्रो काम गर्ने हो। उहाँले पनि राम्रै कुरा गर्नुभयो। हजुरलाई हामी सकेसम्म तपाईँको माग सम्बोधन गर्ने एकदम प्रतिबद्धता जाहेर गर्दैछौँ भन्ने।
भने निजी क्षेत्रलाई सरकारले अहिले प्रोत्साहन गर्दैछ कि निजी क्षेत्रलाई चाहिँ हतोत्साहित गर्दैछ त? हिजोको छलफलमा जस्तो नीतिको कुरा पनि भयो होला, यो आउँदो आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ यो राजस्व सम्बन्धको नीति बनाउँदैछौँ, किनभने भन्सारमा चाहिँ करहरू बढेको बढै हुन्छ, उहाँहरूको एउटा नीति नै हुन्छ राजस्व सङ्कलनमा चाहिँ अहिले पनि उहाँहरूले चाहिँ एउटा नीति लिएको हुनुहुन्छ होइन।
हजुर हजुर
यो परिस्थिति हेर्दा बजेटको अधिकांश शीर्षक पनि हेर्ने हो भने जस्तो पुँजीगत खर्चको चाहिँ कलेक्सनलाई हेर्ने हो भने उहाँहरूले जहिले पनि भन्सारकै त्यो करहरूलाई राजस्वलाई नै आधार माने देखिन्छ।
हजुर।
यस वर्ष जस्तो यो छलफल हुँदा पनि उहाँहरूले तपाईँहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने किसिमले, जस्तो अघि पनि भन्दै हुनुहुन्थ्यो कञ्चनपुरको अध्यक्ष जङ्ग बहादुर मल्लजीले कि अब हामीलाई पनि अनुदानको कुरा या सहुलियतका कुरा केही सब्सिडी भयो भने हामीलाई पनि सजिलो हुन्छ भन्ने कुरा उहाँहरूले गर्दै हुनुहुन्थ्यो। यो परिस्थितिमा हेर्दा व्यापारीहरू या उद्योगिक क्षेत्र निजी क्षेत्रलाई चाहिँ उहाँहरूले कुन नीति लिने भनेर के भन्नुभयो उहाँहरूले?
अब त्यो त केही अब त्यसो अब दिए त अब राम्रै हो, त्यो त त्यो अब दिए माथिबाट अब सरकारले त्यो पछि हामीलाई छुट्याइदिए त एकदम राम्रो हो। त्यो चाहिँ अब क्लियर कुरा भएको छैन। अब उहाँहरूले रोक कुरा त राखिदिनु भएको छ। अब यो चाहिँ आउलाई भन्ने, अब यो अब निजी क्षेत्रलाई देलाई भन्ने कुरा त अब एकछिन भन्न सकिन्न। अब उहाँले अब कतिको कुरा गर्न सक्नुहुन्छ, जसै भन्सार छुटका कुराहरू छन्, अरू यो कति अब यो कार्यान्वयन भएपछि यो कुरा बल्ल यो निजी क्षेत्रलाई ए यति सहयोग गर्यो है सरकारले भन्ने कुरा तब अब थाहा पाइने हो। अब हाम्रो माग राखे।
तर बेला बखतमा कलेलजी यहाँलाई थाहा छ नि त, उद्योगिक व्यापारीहरूलाई चाहिँ सिधै भनौँ न कुपन काटेर तपाईँलाई सिधै सामानहरू लगेर नेपालगञ्ज पुर्याएका पनि कैयौँ उदाहरणहरू छन् नि, त्यो विषयमा पनि चर्चा गर्नुभयो यहाँहरूले?
हजुर धेरै हजुर हजुर
जस्तो त्यो भनौँ न यो राजस्व कार्यालय भनौँ न नेपालगञ्ज पुर्याएको पनि देखिन्छ क्या बेला बखतमा।
ए यी कुराहरू पनि राखेका छन्, यी कुराहरू पनि छन्। जसै धनगढीबाट नेपालगञ्जमा पठाउने, नेपालगञ्जबाट यी कुराहरू हुन दिनु भएन, भोलि जस्तै अब धनगढीमा हुने कुराहरू नेपालगञ्ज पठाइदिनु भएन, धनगढी राजस्व विभागले नै गरिदिनु पर्यो। हामीलाई व्यापारीलाई दुःख दिने कुराहरू जस्तै धनगढी नमिल्ने कुरा नेपालगञ्ज कसरी मिल्छ? अब त्यही कुराहरू धनगढीमै अब यदि गल्ती गरिरहेको छ भने उसले गल्तीको सजाय भोग्नुपर्छ एकदम व्यवहारले। अब ती अब
अनि निजी क्षेत्रलाई जस्तो प्रोत्साहन गर्ने कुरामा मोहनजी, तपाईँहरूले उद्योग स्थापनाका लागि होस् या लगानी भित्र्याउने कुरामा पनि जस्तो निजी क्षेत्रलाई चाहिँ सरकारले अहिले पनि सातैवटा प्रदेशमा चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर नीति तथा कार्यक्रममा पनि उहाँहरूले उल्लेख गर्नुभएको छ। यो हेर्दा सुदूरपश्चिममा चाहिँ सम्भावना चाहिँ यहाँहरूले के देखिरहनु भएको छ?
यहाँ सुदूरपश्चिममा के छ सर, केही पनि छैन हाम्रो सुदूरपश्चिम अहिलेसम्म त। अब त्यो निजी क्षेत्रलाई अब यो उद्योग धन्दाहरू कल कारखानाहरू यस्तो भयो भने अब निजी क्षेत्रलाई अब प्रोत्साहन दिने कुरा सरकारले यो कुराहरूमा ध्यान दिइदियो भने त एकदम राम्रो कुरा हो। अब हामी लागिपरेका छौँ निजी क्षेत्र, हामी भर्सक आफ्नो लगानी लिएर बैंक लोन लिएर हामी आफ्नो क्षेत्रलाई अगाडि बढाउने एकदम निजी क्षेत्र हर ठाउँमा हात हाल्नेछ, हर ठाउँमा अगाडि बढिरहेको छ, हामी लागि पऱ्यौँ।
अहिले सरकारको नीति चाहिँ तपाईँहरूले के देखिरहनु भएको छ?
हजुर,
जस्तो एक वर्ष यहाँहरूले हेर्नुभयो, निजी क्षेत्रप्रति अनुदार छ कि यो अनुदार देखिन्छ कि अलिकति चाहिँ कठोर देखिन्छ भन्नुहोस् त?
अहिलेसम्म यो अनुदान हामीलाई पाएको छैन, हामीले निजी क्षेत्रले अहिलेसम्म केही पनि पाएको छैन। त्यो कुराहरू यो प्रस्ताव भन्दाखेरि हामीलाई यो निजी क्षेत्रलाई सरकारले केही पनि दिनुभएको छैन अहिलेसम्म हामीलाई।
भने निजी क्षेत्रलाई चाहिँ सरकारले साथमा लिन सकेन होइन?
सकेन सकेन सकेन।
तर लगानी सम्मेलन गरेर उहाँहरूले भन्नुभयो नि त सुदूरपश्चिममा पनि सम्भावना छ, एयरपोर्ट र तपाईँको हाइड्रो पावरमा चाहिँ ठुलो लगानी गर्न पनि इच्छुक देखिनुभयो लगानीकर्ताहरू।
ल देखिनुभयो तपाईँको हाइड्रो पावर जस्तै जल सेती जलविद्युत योजना त्यहाँको दोर्जे त्यो के कम्पनीले त्यहाँको सामान सबै लगेर गयो हेलिकप्टरबाट। ती हामी निराश्रित भएका छौँ त्यहाँबाट। अब एउटा कम्पनीले गर्छ, अर्को विदेशी आउँछ, बरु निजी क्षेत्रले हामीले कति अनुदान दिनुपर्छ त्यसमा हामी बरु सरकारले आफै बनाउनुपर्छ, नेपाल सरकारले आफै बनाउनुपर्छ, निजी क्षेत्रले पनि साथ दिन्छ, कति पर्सेन्ट योगदान दिनुपर्छ त्यसमा हामी
तर मोहनजी, आजबाट एयरपोर्ट पनि बन्द भएको छ, हाम्रो विडम्बना सुदूरपश्चिमले जनताले दुःख पाए, हेर्नुहोस् तपाईँहरूले केही पहल गर्न सक्नु भएन हेर्नुहोस्।
हाम्रो नै हामी यति लागि परेका छौँ यो फागुनदेखि अब यो सुचारू काम सुचारू भएर छ, अब यो असारभित्र यो सक्ने सम्भावना छ त्यो एयरपोर्टमा।
भने डोटीमा पनि तपाईँहरू एयरपोर्टहरूलाई सुचारू गर्ने प्रयासमा लागिरहनु भएको छैन डोटी उद्योग वाणिज्य सङ्घ?
हजुर हजुर हजुर, यो फागुनदेखि काम सुरु भएको छ, यो असार मसान्तसम्म सक्ने यो ऊ गरेको
तर एउटा कुरा नि मोहन कलेलजी, जस्तो सुदूरपश्चिममा व्यापारीहरूमा एकता चाहिँ किन छैन भन्नुहोस् त?
छ। एकता छ, एकता छैन कसले भने किन छैन एकता?
तर मोहनजी भर्खरै जङ्गबहादुरले भन्दै हुनुहुन्थ्यो कञ्चनपुरबाट कि खास गरी सुदूरपश्चिममा व्यापारीमा एकता नहुँदा नि हामी मारमा पर्यौँ, हामी हामी बिचमा नै फुट भयो, हामी हामी बिचमा नै गुट भयो, हामी हामी बिचमा नै राजनीति भयो। तसर्थ नौराजी हामीले गर्न चाहेका कुराहरू पनि पुरा हुँदैन। हामी एक ढिक्का भयो भने होइन अलि मजबुत हुन्छौँ।
यो त के हो,
एउटा काठ भाँच्नलाई, एउटा लट्ठी भाँच्नलाई सजिलो हुन्छ, चारवटालाई एक ठाउँमा राख्ने भने त गाह्रो हुन्छ नि एकता भन्ने कुरा भन्दै हुनुहुन्थ्यो उहाँले।
यो के हो भने सर, यो राजनीति भन्दा हर ठाउँमा पनि भइहाल्छ। यो अब एक वर्ष यो सुरुवाती भयो, यो यसलाई यो समाधान होला जहाँसम्म यो व्यापारीको यो जुन यो राजनीतिकरण छ यो चाहिँ अब एक वर्ष भयो, यसमा म त ढुक्क छु, यो चाहिँ यो नहोला। हामी निजी क्षेत्रले चाहिँ अब यो राजनीति नगरेर एक ढिक्का भएर लाग्नुपर्छ भन्ने मैले चाहन्छु सर।
अब अन्त्यमा मोहन कलेलजी, जस्तो यो अहिले सुदूरपश्चिम प्रदेश सरकारले पनि नीति तथा कार्यक्रम ल्याउँदैछ, किनभने सम्भव लाग्छ यो महिनाको अन्तिमसम्ममा उहाँहरूले पनि तयारी गरिरहेको कुरा मकहाँ प्राप्त भएको छ होइन। अब यो नीति तथा कार्यक्रममा खास गरी सुदूरपश्चिमको निजी क्षेत्रलाई चाहिँ उहाँहरूले कुन नीति ल्याउनु पर्ला जस्तो यहाँलाई लाग्छ?
हजुर हजुर। ए अब यो जसै अब यो हाम्रो निजी क्षेत्रलाई अब यो जसै यी अब हाइड्रो पावर यी अब यी जसै पर्यटन क्षेत्रहरू छन्, अब जसै अब व्यापार व्यवसायका कुराहरू छन्, यीलाई सबैलाई समेटेर हाम्रो निजी क्षेत्रले के गर्नुपर्छ, सरकारले पनि हामीलाई त्यसमा अनुदान दिनुपर्छ भने पनि हामीले सकेसम्म कति अनुदान दिनुपर्छ यसमा सरकारले लागि पर्नुपर्छ, हामीलाई अनुदान दिनुपर्छ। त्यसमा सरकारले एक नम्बरमा चाहिँ जसै यो भन्सार छुटहरू यी कुराहरूमा पनि जोड दिएर हामीले सुलभ गराइदिनुपर्छ व्यापारीलाई, निजी क्षेत्रलाई। अब जसै अब यो नेपाल सरकारले हामीलाई निजी क्षेत्रलाई आफूतिर एकदम समावेशी गरेर काम गर्नु पर्यो भन्ने हामीले सोचेका छौँ सर।
हस्, thank you so much Mohanji, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् सर।
Thank you so much. यतिखेर हामीसँग डोटी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्थ्यो मोहन कलेल, उहाँसँग कुराकानी गरेँ। अब खास गरी एउटा अर्को विषय पनि यहाँनिर म जोडिहाल्छु। खास गरी मैले कार्यक्रमको शुभारम्भमा भन्न बिर्सेको छु र खास गरी धनगढी आसपासको क्षेत्रमा यतिखेर अनियमित रूपमा विद्युत आपूर्ति भइरहेको कुरा जनताले धेरै गुनासो गर्न थालेका छन्। नवराजी, यो विषयमा तपाईँले यहाँका प्रमुखसँग एकचोटि कुराकानी गरिदिनु पर्यो भन्नुभएको छ। खास गरी यो अनियमित किन भइरहेको छ त? नियमित रूपमा चाहिँ यो विद्युत आपूर्ति हुनुपर्ने, किन यो बीच बीचमा चाहिँ काट्ने, 1-1.5 घण्टा रोकिने, यो गर्मी सिजनमा चाहिँ बेला बखतमा यस्तो भएको देखिन्छ। यो विद्युतमा अनियमित आपूर्ति किन भइरहेको छ त? यस विषयमा रहेर हामी कुराकानी गर्ने प्रयासमा यतिखेर लागिरहेका छौँ। धनगढी वितरण शाखाका प्रमुखसँग हामी एकैछिनपछि कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। खास गरी प्राविधिक मित्रले उहाँलाई टेलिफोन घुमाइसक्नु भएको छ र धिरेन्द्र यादब यतिखेर हामीसँग जोडिनु भएको छ। यादवज्यूलाई म कार्यक्रममा सिधै welcome गर्न चाहन्छु। यादवज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा। यादवज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
नमस्कार,
आराम हुनुहुन्छ यादवज्यू?
ठिकै छु।
अब यो जनताले हिजो पनि मैले तपाईँलाई संक्षिप्त टेलिफोनमा कुराकानी गर्दा मैले भनेको थिएँ, खास गरी जनताले गुनासो गर्न थाल्यो, अनियमित आपूर्ति हुन थाल्यो धनगढी वितरण केन्द्रबाट हेर्ने हो भने यो यहाँको समस्या हो कि यो बाहिरबाट आएको समस्या हो सर?
यो समस्या भनेको मौसमको समस्या हो होइन। तपाईँको गर्मी बढ्नेसँग ट्रिपिङहरू बढिरहेछ, कतै फ्युज जाने, कतै तार टुट्ने होइन।
हजुर।
त्यसले गर्दाखेरि हामीले लाइन नकाटिकन त मर्मत गर्न सकिँदैन, त्यो कारण हो, अरू केही पनि होइन।
तर यो जनताले त दुःख पाएन, जनताले शास्ति भोग्नु पर्यो, यो किन यस्तो भइरहेछ भनेर त जनताले त भनिरहेछन् नि त।
यस्तो हो
ऊ अब सम्बन्धित निकायलाई पुर्याइदिनु पर्यो नवराजी, तपाईँले सोधिदिनु पर्यो भन्न थाल्नु भएको छ। यो भने यो गर्मी सिजनमा चाहिँ यो समस्या यो यत्तिकै हो या यो नर्मल हो, के हो यो?
अनि यस्तो हो, गर्मीसँगै के हुन्छ, अब लोडिङ बढ्ने बित्तिकै होइन, अब समस्या त आउने नै हो होइन। समस्या अब हामीले समाधान गरिरहेको छौँ, समाधान नगरेको पनि होइन। अब लोड बढेसँग के हुन्छ, फ्युजहरू अब सिस्टम पनि अनब्यालेन्स हुन्छ, फ्युज कतै जान्छ, फ्युज गएपछि कतै जाने हो। त्यसपछि ट्रान्सफर जल्नेदेखि लिएर तार चुर्ने, कतै अब आयो भने के अरे रुखसुख लाग्ने होइन, ट्रिपिङ हुन्छ। ट्रिपिङ भएपछि त्यसपछि हामीले अब समस्या समाधान गर्नुपर्छ, एकछिनलाई लाइन जान्छ होइन, त्यही हो। त्यो अब समस्या हो, समस्या
यो समस्या अझ कति दिन रहन्छ होला त्यसो भए यादवज्यू?
अनि समस्या भने त अब भन्न सकिने होइन, आइपर्ने समस्या हामीले जानी जानी गराएको समस्या पनि होइन।
होइन, दिनौँ दिनौँ यो समस्या हुन्छ, 1-1.5 घन्टा 2 घन्टा, यो लोड सेडिङ पनि होइन तपाईँले भने जस्तै, यो अनियमित किन भयो भन्ने जिज्ञासा मात्रै हो मेरो।
अनि लोड सेडिङ त हुँदैन, लोड सेडिङ छँदैछैन, लोड सेडिङ कतै छैन भने यहाँ किन लोड सेडिङ गर्ने लागि गर्ने होइन।
हो, त्यही मैले भनिरहेको, किनभने यो लोड सेडिङ होइन, अब यस्तो किन भयो भन्ने मात्रै जिज्ञासा हो।
त्यो होइन, यस्तो हो, जिल्लाभरिको समस्या कतै अब फिडरहरू, किनभने एउटा ट्रान्सफरलाई मात्रै लाइन गएको हुँदैन, एउटा फिडरमा 100वटा 150वटा ट्रान्सफर छ भने कतै एउटामा समस्या हो भने लाइन सबैको जाने हो त्यो फिडरको होइन। त्यो भनेको अनि डेली त देखिने डेली हो, तर डेली त्यही एरियामा हुँदैन नि होइन। कुनै कहिले एक ठाउँ हुन्छ, कहिले अर्को ठाउँमा हुन्छ। जुन ठाउँको समस्या आउँछ त्यो ठाउँको समस्या समाधान हुने हो। लाइन जाँदाखेरि पुरै फिडरकै जान्छ, त्यसले गर्दा सबैलाई त्यो फिल हुने मात्रै हो होइन। तर खासमा
तर यो यसो हेर्ने हो भने सर, मैले तपाईँलाई यहाँनिर भन्छु, मेन सडकमा जस्तो मेन बजारमा चाहिँ गइरहेको देखिन्छ, छिनमा आउने छिनमा जाने, यो एउटा समस्या छ धेरै जनताले भने जस्तो। यो 6 लाइन सडकमा चाहिँ त्यति धेरै गएको पनि देखिँदैन, छिन छिनमा कहिलेकाहीँ मात्र देखिन्छ। अधिकांश क्षेत्र हेर्ने हो भने बजार एरिया यो आसपासको क्षेत्रमा बढी किन कटअप भइरहेछ?
अनि बजार एरिया मेन लोडिङै बजार एरिया हो त होइन। बजार एरियामा लोडिङ हो भने जस्तो अब फ्युज गयो भने लोडिङमा के हुन्छ भने पुरै लोड हामीले फ्युज लाउनु पनि सक्दैन, लाइन सटडाउन नलिकन लोड के अरे फ्युज लाउन सकिँदैन होइन, स्पार्क आउँछ। त्यसले गर्दा पनि अब छिनमा जानु भनेको हामीले एकछिन ट्रिप लिन्छु, त्यसपछि फ्युज लाउँछ अनि फेरि चलाउँछ होइन। त्यस्तै त अब फ्युजहरू गयो भने त्यो त प्राविधिक समस्याहरू हो नि होइन। ती कुराहरू सबैले बुझ्नुपर्ने हुन्छ, किनभने हामीले लाइनमै काम गर्दा पनि दुर्घटना आउने चान्स हुन्छ। जस्तो स्पार्क फ्युज लाग्यो भने स्पार्क हुन्छ, अनि त्यसले गर्दा मान्छे मर्न सक्छ, केही हुन्छ। त्यसलाई एकछिन हामीले काटेर लगायो भने सजिलोसँग लाउन सक्छौँ होइन।
भने यो गर्मी यामसम्म यादवजी, जस्तो यो गर्मी समयसम्मै यो समस्या हुन्छ होइन हाकिम साहब? त्यसो भए
गर्मी अब यो 2 महिना 3 महिना गर्मी बढ्न साथ होइन, त्यो गर्मीमै हुन्छ, त्यसपछि फेरि सिम्पल भइहाल्छ, किनभने लोड घट्छ, लोड घट्ने बित्तिकै त्यो समस्या आफै सर्ट आउट हुन्छ कि।
यो बेला बढी विद्युतीय भनौँ न हामीले उपकरणहरू बढी प्रयोग गरे पनि देखिन्छ, जस्तो भनौँ न एसीहरू भयो, कुलरहरू भयो होइन, तपाईँलाई थाहा छ फ्यानहरू हामीले बढी प्रयोग गरिरहेका हुन्छौँ, फ्रिजहरू भयो। यो समयमा आम जनतालाई यहाँले के भन्नुहुन्छ खास गरी विद्युत प्राधिकरण धनगढी शाखाको तर्फबाट?
यो समयमा अब लोड जुन म्यानेज छ नि, हामीले एकै टाइममा सबै कुराहरू चलाइदिनु भयो भने, जस्तो हामीले चाहिने जुन नेसेसरी छ त्यो चाहिँ चलाउनै पऱ्यो होइन। अब जुन चिज चाहिँ हामीले चलाउन अरू टाइममा पनि चलाउन सक्छौँ भने पिक टाइममा अब बिहान र बेलुका त्यो चिजहरू नचलाइदियो भने हाम्रो लोडमा खासै असर पर्दैन र ती समस्याहरू पनि आउँदैन कि। ती चिजहरूलाई उहाँहरूले अलि सम्झेर कुन अब जस्तो कि आइरन गर्नु पऱ्यो, हिटरै चलाउनु पऱ्यो, ती चिजहरू अफ टाइममा जस्तो कि बिहान बेलुका अथवा पिक टाइममा नगरिकन अरू टाइममा गरिदियो भने पानी तान्ने पम्पहरू छ, बिहान बेलुका किन चलाउँछ, अरू टाइममा चलाएर ट्याङ्की भऱ्यो पनि त्यो हुने हो होइन। ती चिजहरूलाई म्यानेज गर्नु भने अब यी समस्याहरू आफै सर्ट आउट हुँदै जान्छ।
जस्तो यो अहिले यो समयमा चाहिँ जस्तो होटल व्यवसायीहरू भयो, उद्योगिक व्यापारीहरू भयो, सानातिना कल कारखाना जसले चाहिँ साना घरेलु उद्योगहरू चलाइरहनु भएको छ, उहाँहरूले शास्ति भोग्नु परिरहेको छ है?
होइन, समस्या त सबैलाई हुने, सबैले किन लाइन गयो भने समस्या सबैलाई हुन्छ होइन। त्यसमा पनि अब खासै धेरै पनि त्यस्तो समस्या हुँदैन। एकछिन अब हामीले एकछिन जान्छ, एकछिन आयो, कुनै कुनै बेला के हुन्छ भने जस्तो हिजै कुरा गर्नु भने 4 घन्टा लाग्यो कि समस्या। अब पोल टुट्यो, पोल टुटेको कारणले हो भन्दाखेरि कतै अर्कै ठाउँमा पिनबाट तार फुटेको थियो, अब खोज्नलाई पनि हामीलाई टाइम लाग्छ होइन। ठ्याक्कै यही ठाउँमा भएको पनि थाहा हुँदैन होइन। त्यसले गर्दा पनि कहिले काहीँ टाइम लाग्छ कि। अनि त्यसलाई अब लोड सेडिङ होइन, हामीले अब मर्मत अथवा समस्या
हाम्रो सर्भिस पनि अति ढिला भएको हो यादवज्यू। जस्तो हाम्रो कर्मचारीहरू पनि त्यति मन नलगाएर काम गर्ने, यो गर्मी सिजनमा कर्मचारीमा पनि ऊर्जा शक्ति अलिक कमजोर भएको हो।
ढिला भएको होइन, समस्या के सर्ट आउट गर्नले जस्तो हाम्रो विद्युतीय संरचना कस्तो छ भने ठ्याक्कै यही ठाउँमा भने त्यो पत्ता लगाउने मेसिन त छैन, केही थाहा हुँदैन होइन, त्यो खोज्नुपर्छ।
तर जनताले फोन गर्यो भने त तपाईँहरू जानुहुन्छ नि होइन, तपाईँहरूका कर्मचारी?
जस्तो कि त्यो पनि हामी जनतासँग कस्तो आग्रह हुन्छ, कतै केही भनिदियो भने हामीले तुरन्त सर्ट आउट गर्न सजिलो हुन्छ कि।
तर तपाईँहरूको टेलिफोनै उठ्दैन भन्ने आरोप पनि लाग्दै आएको छ नि बेला बखतमा।
त्यो सरासर गलत आरोप होइन, उठ्दैन लाग्दैन भने किन व्यस्त हुन्छ। जस्तो कि फोन छ, फोनमा त कति लाइन जाने बित्तिकै सही ग्राहकले फोन गरे हुन्छ होइन, त्यति बेला त अब नलाग्न सक्छ, नउठ्ने त चान्सै छैन, उठ्न अब प्रत्येक फोन उठे हुन्छ होइन। नलागेको केस भनेको त्यो अब व्यस्त हुन्छ, कतै लाइन गयो भने त बिजीका बिजी हुन्छ फोन, त्यसले गर्दा मात्रै हो होइन।
जनताको सहुलियतका लागि, जनताको सहजताका लागि जस्तो तपाईँहरूले अहिले हेर्ने हो भने जनतालाई सहजताका निम्ति इमर्जेन्सी पर्यो या जनताको ठाउँमा या भनौँ कुनै ठाउँमा त्यो किसिमको चाहिँ सर्ट भयो भने जनताले कुन नम्बरमा फोन गर्ने होला?
दुईटा नम्बर हाम्रो 400 145 नो लाइटको होइन, र सब इमर्जेन्सी भयो भने 400 280, त्यो सब स्टेसनको हो। त्यहाँ जस्तो कुनै दुर्घटना अथवा क्षति नै हुने खालको छ भने 280मा फोन गरिदिनु हो भने हामीले तुरन्तै त्यो पिर ट्रिप गरिदिन्छ, लाइन काटिदिन्छ, त्यसबाट दुर्घटना चाहिँ हुन सक्दैन होइन। दुईटा नम्बर हाम्रो हटलाइन नम्बर 400 145 छ, 400 280।
यो नम्बरमा चाहिँ जनताको फोन गर्यो भने उठ्छ होइन, त्यसो भए तपाईँहरूले सर्भिस गर्न पुग्नुहुन्छ।
नउठ्ने त दुईटै नम्बर हटलाइन नम्बर हो।
हस्, thank you so much यादवज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्, thank you so much. यतिखेर हामीसँग धिरेन्द्र यादब हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी धनगढी आसपासको क्षेत्रमा अनियमित रूपमा चाहिँ यो आपूर्ति किन भइरहेको छ, विद्युत कटौती किन भइरहेको छ त, यो किसिमको चाहिँ समस्या देख्दै आएको छ। पछिल्लो समय गर्मीयाम लागेसँगै जनताले शास्ति भोग्नु पर्यो। विभिन्न व्यक्तित्वहरूले भन्न थाले, नवराजी यो विषयमा तपाईँले बोलिदिनु पर्यो, यो विषयमा हामीले बोल्यौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गर्यौँ र सम्भवतः लाग्छ यो समस्या चाँडै सल्भ भएर जाओस्। यति भन्दै आजको तातो बहसबाट म पनि बिदा माग्छु। हवस् त, नमस्कार।